टिकटकले हटाउने गरेका उसको मापदण्ड विपरीतका भिडियोहरूको संख्या नेपालमा बढ्दै गएको तथ्याङ्कले देखाएको छ। सन् 2025 को पहिलो त्रैमासिकको तुलनामा दोस्रो त्रैमासिकमा उक्त सामाजिक सञ्जालले नेपालमा करिब 32% बढी भिडियोहरू हटाएको देखिन्छ। सन् 2025 को दोस्रो त्रैमासिक अप्रिल र जुनसम्ममा को रिपोर्ट अनुसार नेपालमा 24,76,345वटा भिडियोहरू उक्त प्लेटफर्मबाट हटाइएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका एक अधिकारीले नेपालमा सूचीकृत भइसकेपछि टिकटकले कतिपय सामग्री हटाउने दिशामा सहकार्य गर्दै आएको बताएका छन्। तर डिजिटल अधिकारको क्षेत्रमा सक्रिय एक जानकारले नेपालमा खास गरी जेनजी आन्दोलनका बेला उक्साहटपूर्ण भिडियोहरू हटाउने सन्दर्भमा टिकटकको भूमिकामाथि प्रश्न गर्ने ठाउँ रहेको टिप्पणी गरेका छन्। टिकटकले प्रत्येक 3 महिनामा कम्युनिटी गाइडलाइन्स इन्फोर्समेन्ट रिपोर्ट प्रकाशित गर्ने गरेको उसको वेबसाइटमा देखिन्छ। उक्त सामाजिक सञ्जालले सन् 2025 को अप्रिलदेखि जुनसम्ममा नेपालमा मापदण्ड विपरीतका 4.75 लाख भिडियो हटाइएको जनाएको छ। तीमध्ये प्रोएक्टिभ रिमुभल रेट 99.8% र रिमुभल रेट विदिन 24 आवर्स 99.4% रहेको त्रैमासिक प्रतिवेदनमा उल्लेख छ। यसै वर्षको पहिलो त्रैमासिक जनवरीदेखि मार्चमा नेपालमा हटाइएको भिडियोभन्दा दोस्रो त्रैमासिकमा 6 लाख जतिले बढीले हटाइएको छ। सन् 2025 जनवरी मार्चको अवधिमा टिकटकले नेपालमा 18,76,562वटा भिडियोहरू हटाएको थियो। तीमध्ये आफैले अग्रसरता लिएर 99.6% हटाइएको थियो भने 99.8% 24 घण्टाभित्रै हटाइएको उसको प्रतिवेदनमा उल्लेख छ। त्रैमासिक प्रतिवेदन प्रकाशनलाई टिकटकले पारदर्शिता र जवाफदेहितालाई प्रवर्तन गर्ने उसको बृहत प्रयासको एउटा हिस्सा बताउने गरेको छ। टिकटकले कसरी कन्टेन्ट मोडरेट गर्छ र प्रयोगकर्ताहरूको सम्मानको कसरी रक्षा गर्छ भन्ने बारे प्रतिवेदनले महत्त्वपूर्ण जानकारी दिने गरेको उसको तर्क रहेको छ। चिनिया कम्पनी बाइटडान्स स्वामित्वको टिकटकका अनुसार मापदण्ड विपरीतका अधिकांश भिडियोहरू अटोमेटेड डिटेक्सन सिस्टम्स मार्फत हटाइने गरिएको छ। त्यसरी हटाउने गरिएका मध्ये कतिपय भिडियोहरू मानवले समीक्षा गर्दा मापदण्ड विपरीत नभएको पाइएमा पुनः तिनलाई राखिदिने गरिन्छ। संवेदनशील तथा वयस्क प्रकृतिका सामग्री, गोपनीयता तथा सुरक्षा मापदण्ड विपरीतका सामग्री, सुरक्षा तथा शिष्टता विपरीतका सामग्री, मानसिक तथा व्यवहारगत स्वास्थ्य विपरीतका सामग्री, मिथ्या सूचना र सम्पादित अथवा एआई सिर्जित मिडिया सामग्री भएका भिडियोहरू हटाउने गरिएको उसको वेबसाइटमा उल्लेख छ। टिकटकले मापदण्ड विपरीतका अकाउन्टहरू हटाउने, लाइभहरू बन्द गर्ने र कमेन्टहरू पनि हटाउने कार्य गर्दै आएको छ। यद्यपि सन् 2025 को पहिलो र दोस्रो त्रैमासिकमा नेपालमा कतिको संख्यामा ती कार्यहरू गरियो भन्ने बारे प्रतिवेदनमा केही पनि उल्लेख छैन।